नमस्कार। आजको नेपाली रिल्समा म यहाँलाई बर्मातिर लिएर जाँदैछु। आजको नेपाली रिल्सको एपिसोडमा बर्माका एकजना मूर्धन्य समाजसेवी नन्दराम नेउपानेको कथा छ। बर्मा गए कर्मसँगै भन्ने उखान नेपालमा लामो समयदेखि चल्तीमा छ। बर्मामा गएका नेपालीहरूले पाएको दुःख, सङ्घर्ष र उतार चढावलाई लिएर सायद यो उखान बनेको हुनुपर्छ। नेपालबाट हजारौँ माइल टाढा रहेको आजको म्यानमारमा करिब 100 वर्षअघि नेपालीहरू पुग्नु भएको थियो। गोर्खाली सेनाभन्दा पछि सर्वसाधारण नेपालीहरू ठुलो सङ्ख्यामा पुगेको देश सम्भवतः बर्मा नै हो। नेपालका पहाडी गाउँका डाँडाकाँडा छिचोल्दै भारतको बाटो भएर नेपालीहरू पहिलो पटक बर्मामा पुगेका थिए। यसरी बर्मा पुग्नेहरूमा कि त उनीहरू गोर्खा सैनिकमा काम गर्ने मानिसहरू थिए, उनीहरूका परिवार थिए, कि त उनीहरूका आफन्त र छिमेकीहरू थिए। यस्तैमा बर्मामा पुगेको थियो नन्दराम नेउपानेको परिवार।
बुबा आएर मलाई लाग्छ मेरो अन्दाजामा नेपालबाट आएर सिधा यहाँ आउनुभयो। यहाँ करिबन 150-200 घर थिए अरे त्यतिखेर।
बर्मामा पुगेका नेपालीहरूको लागि सुरुवातमा कि त गोर्खाली सेनामा भर्ती हुने काम हुन्थ्यो कि त खेतीपातीका कामहरू।
सुरुमा त हाम्रा पुर्खाहरू नेपालबाट बर्मा आउनुभयो, कोही माइनको काम मिल्छ भनेर, कोही खेतीपातीको लागि जग्गा ठुलो ठुलो जग्गा जति पनि चाहियो मिल्छ भनेर, जति सक्यो उति गर्न पनि मिल्थ्यो कोही पल्टनमा।
त्यसबेला बर्मा पुगेको नेपालीहरूको गन्तव्य भने नेपाल जस्तै देखिने बर्माका पहाडी गाउँहरू हुन्थे। पहाडका गाउँहरूमा नेपाली बोली वचन, खानपान, भाषाको प्रयोग नेपाली परिवारको लागि एउटा साझा उद्देश्य हुन्थ्यो।
त्यतिखेर गाउँ क्षेत्रमा बस्नेहरूले आफ्नो गाउँ क्षेत्रमा उतिखेर पुर्खाहरूले पाठशाला खोल्नुभयो। पाठशाला खोलेर जाँदै गर्नुभयो, पढाउँदै गर्नुभयो।
यसरी अर्को देश भए पनि उहाँहरूले नेपाली भाषा र संस्कृतिको अभ्यासलाई जारी राख्नुभयो।
दसैँ, तिहार, तिज यथार्थ राम्रो तरिकाले मान्छन्। सिर्फ एउटा बलि हुन्न, अरू सबै विधि विधानले हुन्छ।
यी ठाउँहरू झट्ट हेर्दा नेपाल झैँ देखिन्छन्। नेपालमा जुन खालको एउटा गाउँहरूको संरचना छ, बर्मामा पनि त्यस्तै खालका गाउँहरू छन्, यहाँहरूले यहाँ देख्नुहुन्छ। बर्मामा यस्ता धेरै पहाडी गाउँहरू छन् जहाँ नेपालीहरूको ठुलो बसोबास छ। बर्मामा धेरै नेपाली मन्दिरहरू छन्। त्यस्ता मन्दिरहरूमा विद्यार्थीको लामो छुट्टीमा नेपाली भाषा सिकाइन्छ। आफ्ना बालबच्चाहरूलाई भाषा र संस्कृति सिकाउने एउटा जरोबाट नै संस्कार, संस्कृति, भाषा सिकाउने अभ्यास बर्मामा धेरै समयदेखि चलिरहेको छ र यसमा त्यहाँका सामाजिक संस्थाहरूले काम गर्नुभएको छ। नेपाली भाषाका पाठ्यक्रमहरू नै यहाँका मन्दिरहरूमा, स्कुलहरूमा छुट्टी भएको बेलामा त्यसरी पढाउने गरिएको छ।
1964मा यो आर्मी गभर्मेन्टले नेसनलाइज गरेपछि, स्कुल बन्द गरेपछि अलि दिन त हामीलाई दुःख भयो, तर अब हामीले कसरी हाम्रो मातृभाषालाई पढाउने भन्ने हामीलाई सोच आयो र हामीले मन्दिरमा पढाउन थाल्यौँ, मन्दिरभित्र पढाउन थाल्यौँ। र अहिले पनि अझै हामीले स्कुल खोल्ने सुरुवात अझै हामीलाई खुलेको छैन, नेपाली पाठशाला अलग्गै भनेर, र पनि हामीले मन्दिरमा अझै पनि पढाइराखेका छौँ। खास गरेर गभर्मेन्टको स्कुल एक वर्षमा 3 महिना बिदा हुन्छ भने त्यो 3 महिनाभरि हामीहरूले हर जग्गा नेपाली भाषा पढाउँछौँ।
धेरै नेपालीहरूले खेती किसानबाट नै यहाँ कामहरू सुरु गर्नुभयो, तर पुर्खाले गरेका कामभन्दा केही मानिसहरूले फरक ढङ्गले पनि काम गरे। समय बदलिँदै जाँदा उनीहरूको पेसा र व्यवसाय पनि फरक भयो। आज नेपाली समाजले बर्मामा व्यावसायिक काममा फड्को मारेको छ। मोगोक बर्माको एउटा महत्त्वपूर्ण ठाउँ, यसलाई बर्मामा रुबील्यान्ड पनि भनिन्छ। जापान र ब्रिटिसले लामो समय शासन चलाएको यो ठाउँ सदैव चर्चामा नै रहेको छ। आज नेपालीहरूको मुख्य बसोबास रहेको मोगोकमा सन् 1950 देखि नेपालीहरूको बसोबास सुरु भएको हो। बर्मामा सुरुमा व्यवसाय गर्ने मध्येका एकजना हुनुहुन्थ्यो नन्दराम। थोरै समयको सानो खुद्रा पसलपछि उहाँले पत्थरका कामहरूमा हात हाल्नुभयो र त्यही काममा निपुणता हासिल गर्नुभयो। समयक्रममा बर्माको माइन मिनिस्ट्री, बर्माको खानी मन्त्रालयको उहाँ सल्लाहकारको रूपमा पनि धेरै वर्ष उहाँले काम गर्नुभयो। आफ्नो जीवनको एकदमै युवाकालमा करिब 22 वर्षको उमेरदेखि सामाजिक कामको सुरुवात गर्नुभएको थियो। 22 वर्षको उमेरमा त्यहाँको पहिलो मन्दिर बनाउन कसिने मध्येका हुनुहुन्थ्यो नन्दराम।
यो रामचन्द्र मन्दिर एकैचोटि हो, तिनी पल्टनले सुरु गरे। त्यहाँबाट उनीहरू फर्कँदा यहाँका हाम्रो जातिलाई हमला गरेर गए। त्यहाँबाट हाम्रो जातिले चलाउँदै आएर हामीहरूले यो मन्दिरलाई 1968बाट निर्माण गरेर 1971मा प्रतिष्ठा गरेका हौँ। यही मन्दिरले यही त्यसबाट 1973 हामीहरूले यो हाम्रो मातृभाषाको समिति गठन गरेर यहीँबाट सुरु गऱ्यौँ। त्यहाँपछि 1983बाट देशभरिको मातृभाषा पढाउने भार यही हाम्रो समितिलाई देशीय स्तर केन्द्र समितिले भार दियो र यो मन्दिरले सांस्कृतिक विषयमा देशभरिको भार पनि यही मन्दिरले गरेको छ। अघि हाम्रो सङ्घ संस्था नहुँदा मोगोक चापिङ लगायत सबै सामाजिक धार्मिक काम यही मन्दिरबाट भएर जान्थ्यो। नेपाली भाषा संस्कृति यही मन्दिरबाट प्रचार भएर गएको। यही मन्दिरको अन्तर्गतबाट लघु पाठशाला बनिएको। यही मन्दिरको नाउँ रामचन्द्र मन्दिर अन्तर्गत निर्माण समिति गठन भएर त्यो मान्य धर्मशाला बनिएको। त्यो पछि त्यसको अनुभवले रङ्गुन धर्मशाला पनि यही अनुभवले बनिएको।
आओ भाइ बहिनी सुनाओ कहानी श्री रामको, दिनका बन्धु ज्ञानका सिन्धु नाम जपौनी रामको। आओ भाइ बहिनी सुनाओ कहानी श्री रामको, दिनका बन्धु ज्ञानका सिन्धु नाम जपौनी रामको। जय जय सीताराम हरि हरि जय जय सीताराम, जय जय सीताराम हरि हरि जय जय सीताराम।
65 वर्षदेखि सेवाका काममा निरन्तर लागिरहनु एउटा मानिसको लागि त्यो चान्चुने कुरा पक्कै पनि होइन। कुनै बेला मन्दिर बनाउँदा, सामाजिक काम गर्दा आफूले चढिरहेको गाडी समेत उहाँले बेच्नुभयो। बर्मामा यिनै सेवाका कामहरूले गर्दा बर्मा देश र त्यहाँको समाजलाई जुन उहाँले योगदान गर्नुभयो, त्यसैको सम्मान स्वरूप नागरिकले पाउने सबैभन्दा ठुला सम्मानहरू पनि दुई पटक नन्दराम न्यौपानेले पाइसक्नु भएको छ। उमेर ढल्कन लागे पनि सेवाका कामहरूमा उहाँ निरन्तर लागिरहनु भएको थियो। उहाँले गरेका कामहरू सम्पूर्ण नेपालीका लागि गौरव र प्रतिष्ठाका विषय बनिरहेका छन्। सेवाको कामलाई आफ्नो जीवनशैली बनाउनु भएको छ नन्दरामले। यी सबै काम गर्दा सामाजिक सेवा र नेपाली समाजप्रतिको जिम्मेवारीलाई उहाँले कहिले पनि भुल्नु भएन। नेपाली बसोबास गर्ने सबै ठाउँहरूमा उहाँका सेवाका कामहरू पुगेका छन्। बर्माको राजधानी रङ्गुनमा उहाँले करिब 100 कोठाको धर्मशाला निर्माण गर्नुभएको छ। यसबाट बर्मा देशमा रहेका नेपालीहरूले ठुलो सेवा र सहुलियत पाएका छन्। सेवा र सत्कर्मको बाटोमा 6.5 दशक अथवा 65 वर्षदेखि लगातार लागिरहनुभएका नन्दराम न्यौपाने बर्माका लागि एउटा उदाहरण हुनुहुन्छ र एउटा संसारमा फैलिएको जुन एउटा नेपाली समुदायका लागि पनि एकजना असल र उदाहरणीय पात्र हुनुहुन्छ। केही समयदेखि उहाँको स्वास्थ्यमा समस्या आएको छ। बर्माका नेपालीहरूका एकजना सम्मानित व्यक्तिको हामी सुस्वास्थ्यको कामना पनि गर्दछौँ। नेपाल र नेपाली जोडिएका संसारका विभिन्न कथाहरू नेपाली रिल्सले बाहिर ल्याउने प्रयास गरिरहेको छ। नेपाली रिल्सका एपिसोडहरूलाई सब्सक्राइब गरिदिनुहोला।